सम्पूर्णमा नमस्कार। म शान्ति प्रसाद जोशी। अहिले म प्रकृतिको काखमा छु। यो कैलालीकै चुरे क्षेत्रमा छु म, जहाँ एकदम शान्त ठाउँ छ, आनन्द ठाउँ छ, जसले शान्ति र आनन्दको अनुभूति गराउँछ। म त्यस्तो ठाउँमा छु। हामीले प्रकृतिबाट धेरै कुरा सिक्नुपर्ने हुन्छ। प्रकृतिले हामीलाई शान्तिसँग बस्न सिकाउँछ। मनमा भएको पीडा, मनमा भएको रिस, मनमा भएको दुःख, विभिन्न कुराहरूलाई हामीले प्रकृतिसँग छोड्नुपर्छ र प्रकृतिसँग जिउन सिक्नुपर्छ। हामीले यो प्रकृतिमा बस्दाखेरि, यो प्रकृतिका विभिन्न कुराहरूसँग हेर्दाखेरि हरेक कुराले हामीलाई समान रूपमा व्यवहार गर्छ, चाहे जोसुकै होस्, चाहे जस्तोसुकै होस्, हरेकलाई यसले दुर्व्यवहार गरेको हुँदैन, हरेकलाई समान व्यवहार गरेको हुन्छ, हरेकलाई समान दृष्टिले प्रकृतिले हेर्ने गरेको हुन्छ। त्यस्तै हामी मानवले पनि प्रकृतिबाट सिक्नुपर्ने कुरा के हो भनेपछि हामीले सबैलाई एक रूपले हेरौँ, एकरूपतामा बाँचौँ, एकरूपतामा अगाडि बढौँ भन्ने कुरा हामीले प्रकृतिबाट सिक्नुपर्छ। अनि हामीले विभिन्न समयमा विभिन्न कुराहरू देखिरहेका छौँ। नेपालकै राजनीतिक कुरा होस्, भौगोलिक कुरा होस्, त्यसै गरी जुनसुकै कुरामा पनि एकअर्काबीच द्वन्द्व टकराव भइरहेकै छ। त्यसबाट टाढा बस्नका लागि पनि हामीले प्रकृतिलाई रोज्नुपर्छ, प्रकृतिलाई हामीले आफूमा अपनाउनुपर्छ र प्रकृतिमा भएका केही कुरा हामीले सिक्नुपर्छ भनेपछि हामीमा भएका धेरै कुराहरूलाई प्रकृतिसँग छोडिदिनुपर्छ क्या। जब भनिन्छ नि हाम्रा पुर्खाहरू प्रकृतिसँग प्रेम गर्दै हुर्किएका हुन्, साँच्चीकै भन्ने हो भने हाम्रो कुनै बेला जङ्गली युग थियो, जङ्गलमै बसेर रमाएका थिए। त्यसपछि मान्छे बिस्तारै केही कुराको खोजीमा लाग्यो, खोजीमा लाग्दा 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 अहिले हामी यो भिडियो तपाईँहरूको माझमा सम्प्रेषण गर्न सक्ने अवस्थामा छौँ। यदि खोज हुन्थेन भने, यदि अनुसन्धान हुन्थेन भने यो पनि हुन्थेन होला हुन त। तर प्रकृतिबाट हामी धेरै टाढा भइसकेका छौँ, हामीले प्रकृतिलाई भुलिसकेका छौँ, हामीले यो प्रकृतिबाट अलग्गिँदै गइरहेका छौँ। तर यो सम्भव छैन हामी यो प्रकृतिभन्दा बाहिर गएर बाँच्न सक्छौँ। त्यही भएर हामीले प्रकृतिसँग रमाउनुपर्छ, हामीले प्रकृतिसँग रम्नुपर्छ, हामीले प्रकृतिलाई माया गर्नुपर्छ। जब हामी प्रकृतिलाई माया गर्छौँ तब प्रकृतिले पनि हामीलाई माया गर्नेछ, किनकि हामीले देखिरहेका छौँ बेला बेलामा विभिन्न प्राकृतिक प्रकोपहरू आइरहेका छन्। यो किन? मान्छेले नै निम्त्याएका हुन्, 100% भन्न सकिन्छ कि। जसरी हामीले जाँदाखेरि केही आवश्यकता छन् हाम्रा, तर आवश्यकताभन्दा बढी भएको जस्तो पनि महसुस भइरहेको हुन्छ। जस्तै कुनै ठाउँमा जाउँ भने त्यो पुरै पहाडभरि पहिला राम्रो जङ्गल हुन्थ्यो, तर अहिले गएर हेर्ने हो भने घर घरमा रोड काट्दाखेरि जङ्गल नै सखाप भएको छ, पुरै डाँडा सेताम्य देखिएका छन्। अनि हामी अर्को कुरा पनि अहिले सबभन्दा बढी ट्रेन्डिङमा रहेको छ, हामी प्रकृतिसँग घुम्न जाने भन्छौँ, प्रकृतिमा जान्छौँ, रमाउँछौँ, तर प्रकृतिलाई हामी फोहोर गरिरहेका छौँ। त्यो ठाउँमा हामी आफूसँग लगेका धेरै सामानहरू छोडेर आइरहेका छौँ, जसको उदाहरण देख्छौँ हामी अहिले बेस क्याम्पहरू सगरमाथा, त्यसै गरी विभिन्न हिमालका बेस क्याम्पहरू फोहोर छन्, जसले गर्दाखेरि त्यो ठाउँमा फेरि जान नसकिने अवस्था आउँछ। भोलि हिम पहिरो आउँछ, त्यही ठाउँबाट लग्छ क्या। धेरै मृत्युहरू यसरी भएका पनि हामीले देखेका छौँ, धेरै दुर्घटनाहरू हामीले यसरी भएका देखेका छौँ। त्यही भएर हामीले प्रकृतिलाई जति सफा राख्छौँ प्रकृतिले हामीलाई त्यति सुन्दरता दिन्छ। हामीले प्रकृतिलाई जति स्वच्छ राख्छौँ हामीलाई प्रकृतिले त्यति नै माया ममता र त्यति नै स्वच्छन्दता हामीलाई दिइरहेको हुन्छ। त्यसैले हामीले प्रकृतिसँग रमाउन सिक्नुपर्छ, प्रकृतिलाई माया गर्न सिक्नुपर्छ, तब प्रकृतिले हामीप्रति प्रेम भाव त्यसै गरी माया देखाउँछ। हामीले अहिले यो ठाउँमा आएर मैले तपाईँलाई भिडियो सम्प्रेषण गरिरहँदाखेरि प्रकृतिसँग बसेर भिडियो सम्प्रेषण गरिरहेको छु। अर्को कुरा, तपाईँ जति पनि मैले सम्प्रेषण गरेका सामग्री हुन्छन् त्यसले म कसैलाई पनि हानि पुग्ने सामग्री बनाउँदैन, कसैलाई चोट लाग्ने सामग्री बनाउँदैन। जहाँ हुन्छ म सकारात्मकता बनाउने प्रयास गर्छु, तर केही कुराहरूमा सकारात्मकता नलाग्न सक्छ। त्यसका लागि पनि यदि कसैको मन दुख्छ भने म हृदयदेखि नै माफी माग्न चाहन्छु। हामीले हरेक कुरालाई हरेक तवरबाट वर्णन गर्नुपर्छ, हरेक कुरालाई हरेक तवरबाट हेर्नुपर्छ। त्यही भएर प्रकृतिसँग रमाउँदाखेरि पनि प्रकृतिमा भएका विभिन्न कुराहरूलाई हामीले आफूप्रति अवलम्बन गरौँ, सकारात्मक समाजको निर्माण गरौँ, सकारात्मक समाज बनाऊँ, किनकि सकारात्मक समाज नै हाम्रो सबैभन्दा ठुलो आशाको आधार हो के। अहिले दुनियाँ काटमारको दुनियाँमा हामीले सकारात्मक समाज बनाउन सक्यौँ भने हामी पनि सकारात्मक बन्नेछौँ। त्यसैले सबैले सकारात्मक समाजका लागि हातेमालो गरौँ। अहिलेका लागि भने यो भिडियो म यहीँ बिट मार्छु, अर्को भिडियोमा भेट्छौँ। नमस्ते।